पनि नयाँ भिडियोको साथ तपाईहरुमाझ उपस्थित भइसकेको छु। आज शुद्धोदन एक बेलुवामा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो एकजना भाइ चाहिँ 3 बिघाको खेतमा सब्जी खेती प्लस धान पनि खेती गर्दै आउनुभएको छ र युवाहरू अहिले चाहिँ विदेश पलायन भइरहेको अवस्थामा एउटा 22 वर्षीय युवाको जोस भने भिन्नै छ। नाम के हो तपाईँको, यसो भनिदिनुहोस्।
नमस्कार, मेरो नाम खेदु कहार, मेरो घर शुद्धोदन एक बेलवा। म पेसाले किसान। मेरो झन्डै दाजुले 3 बिघा भन्नुभयो, 2 बिघा रहेछ। यता भिन्डीहरू छ, घिरमलाहरू, त्यसपछि यो छेस्की बोडीहरू र धान खेतीहरू गर्दै अनि परिवारसँगै अहिले चाहिँ बसेरै खेतीपाती गर्दै बाबा मम्मीलाई सघाउँदै आफू पनि म यसैमा झुम्मिरहेको छु, यसैमा व्यस्त छु।
अनि यो यसैबाट चाहिँ आम्दानीको स्रोत पनि जुटाइरहेको अवस्था छ है।
हजुर, मुख्य आम्दानीको स्रोत भनेको हाम्रो सब्जी खेती नै हो दाजु।
सब्जी खेती यो कसरी मासिक कतिको सब्जी बेच्नुहुन्छ तपाईँले बजारमा?
मासिक भन्दा पनि समयअनुसार दाम फरक फरक भइरहेको हुन्छ। अब सस्तो भएको बेलामा पनि एकदम कम पैसा आउँछ भने कहिलेकाहीँ महँगो हुन्छ। यही बोडी अहिले तपाईँको 100 रुपियाँ किलो छ, अनि 10 किलो निस्क्यो भने 1000 हुन्छ। हप्तामा एकपटक यो टिपिन्छ। भिन्डी तपाईँको एक दिन बिराएर टिप्न पर्छ, घिरमला एक दिन बिराएर टिप्न पर्छ। अनि अहिले घिरमला थोक रेट 15 देखि 20 रुपियाँसम्म आजको रेट, अनि भिन्डी 10 देखि 15। जब घिरमला र भिन्डीको रेट 10 देखि 15 को बिचमा आउँछ, 20 रुपियाँसम्म आउँछ, किसानलाई घाटै हुन्छ। किनभने यो घाम, यो टन्टलापुरले घाममा पनि हामीले पानी पटाउन पर्छ, झेक्रा गाड्न पर्यो, मेहनत गर्न पर्यो, त्यो अनुसार दाम छैन। तर पनि बिचमा चाहिँ रेट राम्रो थियो।
मुख्य
यो अरू वर्षभन्दा यो वर्ष राम्रै आम्दानी भएको छ।
धन्यवाद। अनि मुख्य बजार कुन कुन हो यसको तपाईँ लिएर जाने?
मुख्य बजार भनेको हाम्रो बुटवल हो र अहिले नयाँ गैडावा छ सूर्यपुराको थोरै पश्चिमतिर, लुम्बिनी हाइवेमै मन्डी लाग्न थालेको छ। हामी बिहानको समयमा टिप्ने र मन्डीमा पुर्याउँछौँ र बुटवल पनि पुर्याउँछौँ। दुई ठाउँमा हामी मुख्य पुर्याउँछौँ।
एक सालमा कति नेपाली रुपियाँ बराबरको चाहिँ आम्दानी हुन्छ यहाँ?
1 देखि 1.5 लाख।
1 देखि 1.5 लाख एक सालमा, एक वर्षमा,
हजुर, एक वर्ष। हजुर, उस्तै परे रेट भयो भने एक सिजनमा पनि आउँछ।
एक सिजनमा पनि आउँछ।
हजुर,
के के छ सब्जीहरू मुख्यतया यहाँ?
अहिले मुख्यतया भनेको भिन्डी र घिरमला।
भेन्डी, घिरमला
हजुर,
चाहिँ यसमा विषादी हामीले प्रयोग गरिन्न, एकदम अर्ग्यानिक है।
गरिन्न, अर्ग्यानिक छ। हजुर
अनि उहाँ चाहिँ
हजुर, आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ।
र साथै एउटा प्लस पोइन्ट के छ भन्दा बाबाले मेरो पाला बनाउनुहुन्छ, त्यो पनि भिडियो तपाईँले गर्न सक्नुहुन्छ।
ओके,
अहिले बरु एकछिनपछि गरौँला। हामीले चाहिँ पाला बनाउँछौँ र दसैँ र तिहारको बेलामा स्पेसल पाला बेच्ने र अन्य विवाह व्रत बन्द पूजापाठका लागि हामी कहाँ तपाईँहरूले माटाका भाँडाकुँडाहरू पुरै पाउन सक्नुहुन्छ।
पुरै आफ्नो नाम र ठेगाना पुरै बताइदिनु पर्यो।
शुद्धोदन एक बेलवा,
नाम
मेरो खेदु कहार, अनि
खेदु कुमार। यहाँ के भनेर चिन्छन्?
यसलाई बेलवा नै भनेर चिनिन्छ।
आफूहरूलाई यहाँ के बुवाको नामबाट परिचित छ?
होइन, म आफ्नै नामले परिचित भएको छु, किनभने केही समय म एउटा बोर्डिङ स्कुलमा टिचिङ पनि गरे हो।
ए, पढाइ कति?
मेरो चाहिँ पढाइ बिबिएस।
ए, बिबिएस।
हजुर, र त्यसपछि
उमेर कति भयो? मैले 22 वर्ष भने।
सरले 22 वर्ष, दाजुले 22 वर्ष भन्नुभयो, मेरो चाहिँ उमेर 25 वर्ष।
ए, 25 वर्ष।
र 3 वर्ष जति एउटा सहकारीमा व्यवस्थापक भएर पनि काम गरे हो। र अहिले चाहिँ सबैतिर छोडेर अहिले चाहिँ केवल खालि तरकारी खेती र समय समयमा चाहिँ माटोको भाँडाकुँडाहरू बेच्ने काम चाहिँ अहिले गरिरहेको छु।
ए, धेरै।
र अब हामीले अब फेरि
सरकारले चाहिँ किसानलाई कस्तो नजरले हेरिरहेको छ यहाँ ठाउँमा? सहयोगहरू
सरकारले सबभन्दा अर्को मुख्य कुरा मलको कुरा गरौँ भने मलको समस्या छ। त्यसपछि हामीले सब्जी उत्पादन गऱ्यौँ, चिस्यान केन्द्र छैन।
छैन?
हामीले जुन उत्पादन गऱ्यौँ, जस्तै भिन्डी आज टिप्यो, आजको आजै हामीले मन्डी पुर्याइहाल्न पर्छ, चाहे 10 रुपियाँ होस्, चाहे 5 रुपियाँ होस् अथवा 100 रुपियाँ भए पनि।
हामीले लगेर बेचिहाल्नु पर्ने, बिग्रने डर हुन्छ।
विदेश जाने मन छैन भाइको?
मलाई यहीँ ठिक लाग्छ हजुर, किनभने थोरै धेरै भए पनि मेरो आम्दानी पनि भइरहेको छ र साथसाथै म आफ्नो परिवारसँग बसेको छु।
यही ठिक छ। होइन, यो
जे छ मिठो नमिठो सबै खाएकै छु। र सबभन्दा ठुलो कुरा के भन्दा परिवारसँग खुसी दुःखी जुनसुकै अवस्थामा पनि सुख दुःख बाँड्न पाइएछ।
धेरै धेरै राम्रो। अहिलेको युवाहरू चाहिँ वैदेशिक रोजगारमा गइरहेको अवस्थामा यहीँ पनि केही गर्न सकिन्छ भन्ने उदाहरण हाम्रो कुमार भाइले दिनुभयो।
एकदम एकदम सकिन्छ, एकदम सकिन्छ।
यो काँक्रा हेर्न सक्नुहुन्छ साथी, बोडीहरू यस्तै यो टनका टन उत्पादन भइरहेको छ र बजारीकरण पनि भएको छ। ल भेन्डीहरू हेर्नु साथी, यो घिरौँला फलिरहेको छ यो फर्ममा। यो भेन्टा, यो घिरौँलाको तर फेरि सर्लक्कै भेन्टा छ साथीहरू।
हजुर, एक दिन त दाइले भाउजूले भन्नुभयो भाइ पनि गरेन के। अब आज गएँ एकै ठाउँमा
अत्यन्त सुन्दर खेती गरिरहेका छन्।
हजुर। यसै गरी म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो खेतमा चाहिँ सिजनका सब्जीहरू लगाउँछौँ, बिना सिजनको सब्जीहरू लगाउँदैनौँ। र सिजनमा जस्तै अब घिरौँला छ, भिन्डी छ, लौकाहरू, त्यसपछि अब नयाँ तयारी हाम्रो के छ भन्दा टमाटर, बन्दाकोपी, ब्रोकाउली अनि गोबी अनि त्यसपछि तपाईँको गाजरहरू, यस्तै 4-5 किसिमको आइटमहरू हामी लगाउँछौँ। जुन यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो घिरौँला, यो खेतमा अब यो घिरौँला काटेर हामीले अब बिउ मार्ने तयारी गर्दैछौँ, बेदी बनाउन लागेछौँ। अनि घिरौँला काटेर हामीले यसमा टमाटर र यता तपाईँहरूले हेर्न सक्नुहुन्छ यसमा हामीले चाहिँ गोबी लगाउँछौँ र जुन धान काटेछौँ धान काटेर हामीले बन्दा लगाउनेछौँ र उता पनि हामीले बन्दाहरू अनि अर्को साइडमा उता चाहिँ हामीले ब्रोकाउली लगाउने तयारी, त्यसपछि आलुहरू अनि हिउँदे सेमीहरू। तपाईँहरूले सिजनका सबै सब्जीहरू जुन हुन्छ सिजन अनुसारको सब्जीहरू बिना विषादीको म कहाँ पाउन सक्नुहुन्छ। म अघि नै पनि भनिसकेँ र अहिले फेरि भन्दैछु, मेरो कन्ट्याक्ट नम्बर छ 9812962236 र अर्को 9867670723। यो नम्बरमा तपाईँले सम्पर्क गरेर मुर्गियाबाट भित्र 7 किलोमिटर अलिकति टाढा भए पनि सब्जी एकदम फ्रेस ताजा पाउनुहुन्छ र बिना विषादीको सब्जीहरू मसँग पाउन सक्नुहुन्छ। तपाईँहरूले फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ र साथसाथै माटोको भाँडाकुँडा पाला होलसेल तथा फुटकर चाहिएछ भने सम्पर्क गर्नुहोला। धन्यवाद।
साथीहरू, अब चाहिँ उहाँसित म कुरा गरेर भ्याइसकेको छु र यो भिडियो हेर्नुहुने सम्पूर्ण देश तथा विदेशमा बस्नुभएका आदरणीय मेरा दर्शकहरूलाई म के भन्न चाहन्छु भने भाइले जस्तै यहाँ चाहिँ खेती पुरै गरिरहेका छन् र कपिलवस्तु, रूपन्देही, पाल्पा, नवलपरासीबाट पनि यहाँ चाहिँ आएर सब्जीहरू लिएर गएको रेकर्ड छ। भन्दै यो भिडियो हेरेर सबैले सेयर गरिदिनु होला र म देवर्षि पाण्डे फेरि पनि नयाँ तपाईँहरूलाई यस्तै गतिविधिका साथ नयाँ भिडियोका साथ उपस्थित हुने बाचासहित बिदा हुन्छु। हस्त, नमस्कार।